NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
पहिरो भनेको भत्किनु हो। यो विनाशको संसारमा पहिरो जहाँ पनि जान्छ, वनमा जान्छ, मनमा जान्छ, यौवनमा जान्छ र जीवनमा जान्छ। भत्कनुको अर्थमा पहिरो गएपछि विनाश हुन्छ। पहिरो जान्छ अनि देखाइमा फरक हुन्छ। अझ पहिरो देखाइमा भन्दा पनि दुखाइमा गहिरो हुन्छ। यसैले पहिरोको लेखाजोखा केवल अनुभूतिभित्र मात्र हुन्छ। पहिरो भनेको प्रक्रिया हो, यसैले जान्छ। पहिरो जहाँ पनि जान्छ। पहिरो पहाडमा जान्छ, वन नाङ्गो हुन्छ। यौवनमा जान्छ, जीवनको वैशाखी भाँचिएर दुनियाँ अपाङ्ग हुन्छ। बाँच्नुको विशालता पर्गेल्दा जीवन भनेको आस्था र विश्वास हो। अझ समग्रमा तिमी र म भन्दा पनि हामी हो। जब यसैमा पहिरो जान्छ तब भावनाको आकाशैभरि प्रदूषण छाउँछ। पहिरो भातृत्वदेखि नेतृत्वसम्म जान्छ र अस्तित्वमै भुइँचालो आउँछ। पहिरोलाई बेलामै रोक्नुपर्छ। मनका उजाड बस्तीहरूमा आशा र भरोसाले छपक्कै छोप्नुपर्छ, नत्र पहिरो भनेको प्रक्रिया हो, जीवनकै पर्याय हो, जहाँ पनि जान्छ, जहिले पनि जान्छ र संसारै बतावङ्ग हुन्छ। नमस्कार, एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार यहाँलाई अवगत छ। शनिबार हामी नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर लेखक, स्रष्टा, सर्जकसँग संवाद गर्ने गर्छौँ। यसै सिलसिलामा आज मसँग एउटा कविता सङ्ग्रह छ, पानीको घाम, पानीको रङ, पानीको रङ। यसै कविताबाट मैले एउटा कविता साभार गरेको थिएँ कार्यक्रमको आरम्भमा, पहिरो शीर्षकको कविता। यसै कृतिका कृतिकार कवि ऋषि बस्ताकोटी आज हामीसँग हुनुहुन्छ। विशेष गरेर कविता विधा मात्रै नभएर गजलमा पनि उहाँको आफ्नो छुट्टै पहिचान छ। उहाँका तीनवटा कृति प्रकाशित छन्। ज्वालाका रापहरू 2054 सालमा प्रकाशित भएको गजल सङ्ग्रह, त्यसै गरी विसङ्गत बस्ती 2079 सालमा प्रकाशित भएको मुक्तक सङ्ग्रह उहाँको यो एकल रूपमा तेस्रो कृति हो, यो कविता कृति। त्यसै गरी गजल एल्बम पनि उहाँको बजारमा छ। राष्ट्रिय कविता महोत्सव 2052मा पुरस्कृत स्रष्टा कवि गजलकार ऋषि बस्ताकोटी। पेसाले उहाँ वातावरण विज्ञ हुनुहुन्छ। उहाँ अहिले अमेरिकाको नर्थ क्यारोलाइना राज्यमा वातावरण विभागको एक उच्च अधिकृतको रूपमा काम गर्नुहुन्छ, तर साहित्य साधना निरन्तर छ। स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद मोहराज सर।
अब तपाईँलाई मैले गजलकारको रूपमा पनि चिनाएँ, मुक्तकको कृति पनि प्रकाशित छ, फेरि वातावरण विज्ञानसँग जोडिएको प्रसङ्ग सन्दर्भ पनि छ। यिनी सबै कुराहरू आउनेछन्। सबभन्दा पहिले तपाईँलाई शुभकामना छ पानीको रङका लागि।
हस् हजुर, हार्दिक धन्यवाद।
पानीको रङ कस्तो हुन्छ?
पानीको आफ्नै रङ हुन्छ, तर देख्ने मानिसहरूले पानी जेमा मिसियो, पानीमा जे मिसियो त्यस्तै देख्छन् र पानीको आफ्नो पहिचान भइदिए हुन्थ्यो भन्ने लाग्छ। अरूले मिसाएर पानीलाई पानीभन्दा फरक नबनाइदिए हुन्थ्यो भन्ने लाग्छ। त्यही हो पानीको रङ।
तपाईँ त एक हिसाबले अहिले पछिल्लो समय विश्वव्यापी मुद्दा को रूपमा उभिएको जलवायु परिवर्तन, प्रकृति भनौँ न, यो विनाशबाट कसरी रोक्ने भन्ने हिसाबले प्रकृतिसँग त्यसको अध्ययन अध्येताको रूपमा काम गर्नुहुन्छ। एउटा अध्येताले पानीको रङ र हेर्ने पानीको रङ छुट्याउने पानीको रङ र कविले हेर्ने देख्ने पानीको रङ कस्तो हुन्छ?
म एकदम यो मजाको प्रश्न गर्नुभयो। अहिले म नर्थ क्यारोलाइनामा डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टल क्वालिटीको वाटर रिसोर्स डिभिजनमा पानी व्यवस्थापन, जलाधार व्यवस्थापन सम्बन्धी नै काम गर्छु पेसाले चाहिँ, त्यो प्राविधिक कुरा भयो। तर अब जीवनमा दार्शनिक रूपमा हेर्ने पानीको रङ्ग भनेको चाहिँ अलिकति फरक कुरा हो, किनभने आफ्नो पहिचान, आफ्नो कुरा के हो, अरूले मिसाउँदा के हुन्छ, मिसिँदा के हुन्छ, प्रदूषित हुँदा के हुन्छ, कलुषित हुँदा के हुन्छ, त्यो पानी पर्यावरणको बिम्ब पनि उत्तिकै हो भने आफ्नो मानवीय जीवनको पनि उत्तिकै महत्त्वपूर्ण बिम्ब हो। त्यस कारणले यो पानीको रङ्ग चाहिँ मलाई मनपर्ने चिज भयो।
पानी जीवन हो। जीवनमा प्रदूषण घोलियो भने तपाईँले भने जस्तै पहिरो जान्छ, जस्तै प्रकृतिमा प्रदूषण मिस्यो भने जानेर पनि पहिरो जान्छ, वन विनाश हुन्छ भने जस्तै तपाईँले चाहिँ असाध्यै सुन्दर कविता यो मैले अगाडि सुरुमा वाचन गरेको पहिरो जहाँ पनि जाने होइन, पानीकै सन्दर्भ काम गर्ने पानी र फेरि लेखनमा पनि पानी नै उतारेर बडो सुन्दर कृति तयार गर्नुभएको छ। यसको प्रारम्भिक प्रतिक्रियाहरू कस्तो आइरहेछ, के छ?
यसको प्रारम्भिक प्रतिक्रियाबाट म असाध्यै उत्साही छु। अब कृतिको रूपमा, कविताको कृतिको रूपमा हेर्दा यो मेरो पहिलो कृति हो, तर मेरो कविता जीवनलाई हेर्ने हो भने, कविताको जीवनलाई हेर्ने हो भने देखिने गरी नै मान्छेले मलाई कवि देखेको करिब 30 वर्ष भयो। 2052 सालको राष्ट्रिय कविता महोत्सव पछाडि मान्छेले मलाई कवि देखे। भित्र भएको काम मान्छेले देख्दैन, बाहिर आएपछि जे आउँछ त्यसैको आधारमा मूल्याङ्कन हुन्छ। र मेरो कविताको कृति थिएन, कृति हेर्दा मान्छेले मलाई गजलकार भन्थे, मुक्तकार भन्थे, अब यो कवि पनि हो भनेर मानिसहरूले देख्छन् भन्ने लाग्छ। अस्ति विमोचन भयो, त्यसमा प्रज्ञा प्रतिष्ठानका माननीय कुलपतिज्यूले समय दिनुभयो, दुईजना प्राज्ञहरू आउनुभयो, अरू मेरा समकालीन कविहरू आउनुभयो, पछिल्लो पुस्ताका कविहरू आउनुभयो, मिडियाको साथीहरू आउनुभयो। अनि उहाँहरूले के भन्नुभयो भने यतिको साहित्यिक कार्यक्रम दुर्लभै हुन्छ काठमाडौँमा, तिमी बाहिर बसेर पनि यो खालको कार्यक्रम हुन सक्यो, अब तिम्रो कविताका गुणस्तरमाथिको, तिम्रो साहित्यको लगानप्रतिको एउटा मान्छेहरूको प्रेम पनि हो भन्नुभयो। अनि पढेका मानिसहरूले पनि मलाई थुप्रै प्रतिक्रियाहरू दिइरहनु भएको छ। एउटा कविलाई त्यो ठुलो पुरस्कार हो कुनै
बाहिर बसेर लेख्ने कवि स्रष्टाहरूलाई नेपाल गएको बेलामा एउटा कृति फालिदिएर आइहालौँ न त, कृति दिइहालौँ न त, अथवा यत्रो छन् बाँकी छन् एउटा मुठो बनाएर दिइहालौँ न त भन्ने हुन्छ। अधिकांशमा त्यस्तो देखिन्छ। अनि त्यस पछाडि एकदमै हतार हतारमा काम भएका देखिन्छन्। तपाईँ पनि त्यही हतारोमा रहनुभयो कि र सुस्तसित आफूलाई अलि सन्तुष्टि मिल्ने गरी आएको किताब हो यो?
सायद यो दोस्रो चाहिँ होला, किनभने मलाई हतारै गर्नु थियो भने कविताका सङ्ख्या त मैले 50को 2054 सालमा गजल सङ्ग्रह निकालेको हो। कविताहरू लेखिरहन्थेँ, मेरा कविताहरू विभिन्न ठाउँमा छरिएकै थिए, तिनीहरूलाई एक गठ बनाएर प्रकाशित गर्नु त्यति ठुलो कुरो थिएन होला। यो कविताको विमोचनको बेलामा समीक्षा गर्ने क्रममा राजकुमार बानियाजीले एउटा वाक्य भन्नुभयो, यो ऋषि बस्ताकोटीको कविताको कलेक्सन होइन, यो कविताको सेलेक्सन हो, यो बुद्धिमत्तापूर्ण तरिकाबाट छानिएका कविताहरू मात्रै छन् भन्नुभयो। वास्तवमा त्यो पनि हो। र मैले के गरेको छु भने प्राज्ञिक लेखहरू लेख्ने बेलामा यो पियर रिभ्यूको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ, तर कविता भनेको भावनात्मक कुरा, त्यति धेरै अर्काले त्यसमा सम्पादन गर्ने खेल्ने ठाउँ त हुँदैन, तर के राख्ने के नराख्ने, यसो गरे कसो होला भन्ने बारेमा मैले केही आफूले मनले खाएका विज्ञ साथीभाइहरूसँग पनि सल्लाह लिएर त्यसरी चाहिँ छनौटमा परेका कविता हुन्।
एकदमै
मैले हतार गरेर ल्याएको चाहिँ होइन। कहिलेकाहीँ अब प्रसङ्गवश नेपाल आउँदा किताब छापिएको हुनाले त्यो लाग्न सक्छ, तर मेरो सवालमा चाहिँ त्यो होइन।
एकदमै आनन्दसँगै होइन, एउटा तयारी पुरा भएरै आएको किताब हो।
हजुर हजुर हजुर।
जस्तै तपाईँ बाहिर रहनुहुन्छ, यत्रो लामो साधना छ, झन्डै 3 दशकदेखिको साहित्य यात्रा होइन, कलम चलाउने मान्छे जहाँ भए पनि लेखिहाल्छ, गरिहाल्छ। तपाईँ बाहिरको पनि साहित्य अध्ययन गर्नुहुन्छ अनि नेपालको साहित्यसँग पनि नजिक। यो कवितामा हाम्रो नेपाली साहित्यमा कतिको नजिक हुनुहुन्छ तपाईँ? यहाँ लेखिरहने कवितामा कति नजिक हुनुहुन्छ उता बसेर लेखिरहँदा?
मैले के भन्छु भने देश दुई तरिकाले बोकिन्छ, एउटा भूगोलमा, एउटा भावनामा। म भावनामा देश बोक्ने मान्छे हो अहिले, र भावनामा देश बोक्ने मानिसहरू अहिले सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। म पेसाले वातावरणको विद्यार्थी हुँ। वातावरणसँग सम्बन्धित विश्वका विभिन्न अद्यावधिक चिजहरू मैले पढ्छु, पढिरहेको हुन्छु, तर म साहित्यको चाहिँ त्यस्तो पेसाले साहित्यको विद्यार्थी होइन। रुचिले केही विश्व साहित्य अध्ययन गरेको छु, त्यो भएर म विश्व साहित्यमा नेपालको साहित्य कहाँनिर छ भन्ने म अथोराइज अथोरिटी होइन। तर नेपालको साहित्य चाहिँ बाहिर कसरी लेखिन्छ, यहाँ कसरी लेखिन्छ, मोटामोटी रूपमा म सामान्य रूपमा अद्यावधिक नै छु जस्तो लाग्छ मलाई।
म आउन खोजेको त्यहीँ थिएँ। बाहिर बसेर लेखिने लेखन नेपाली साहित्य भनौँ न, नेपाली भाषामा जहाँ बसेर लेखे पनि आखिर हामीले त्यसलाई नेपाली साहित्य नै भनेर देशभित्र बसेर आफ्नो, तपाईँले भन्नुभयो नि भूगोलभित्र बसेर र भूगोलभन्दा बाहिर भावनामा, भावनाको देशमा बसेर लेखिने साहित्य कतिको फरक हुन्छ अथवा कस्तो पाउनु भएको छ तपाईँले?
हजुर,
तपाईँ यहाँ बसेर पनि लेख्नुभयो, बाहिर बसेर पनि लेखिराख्नु भएको छ, लेख्ने थुप्रैसँगको सङ्गत छ,
यो एउटा महत्त्वपूर्ण सवाल हो। अस्ति कुलपति भूपाल राईज्यूले पनि भन्नुभयो, मैले पनि त्यो बेला बेला फिल गरेको कुरा, बाहिर गएपछि मान्छे अलिक बढी कवि हुन्छ र यहाँ नदेखिएको कवित्व सबै मान्छेभित्र कवि हुन्छ, कविता सबै मान्छेभित्र कति बेला फुट्छ कसरी आउँछ मात्रै हो। बाहिर गएपछि धेरै मानिसहरूको कवित्व फुटेको देखिन्छ र त्यो भावनाले भावनामा देश बोक्नेहरूको कविता अलि बढी नै आउँछ कि जस्तो लाग्छ। तर अब कति मानिसहरूले त्यो रुन्चे कविता नोस्टाल्जिया पनि भन्न सक्छन्। नोस्टाल्जियाको पनि एउटा लेभल हुन्छ, त्यहाँ हेऱ्यो भने अलिक फरक पाइन्छ जस्तो लाग्छ। किनभने त्यो भोगेपछि भोगाइबाट निस्किएको चिज र कल्पना गरेर एकदम स्वैर कल्पनामा आएको चिजहरू चाहिँ अलिक फरकै हुन्छ कि। अब अहिले एउटा कुरा के लाग्छ भने म यता पनि लेख्थेँ, अब त्यो मेरो निरन्तरता हो। केही साथीहरू त्यहाँ गएर लेख्न थाल्नु भएको, त्यो पनि राम्रै कुरा हो। दुई थरी कवि विदेशमा जन्मिएका छन् जस्तो लाग्छ, हुर्किएका छन् भनौँ न। एक थरी यता पनि लेख्थे, उता गएर नि निरन्तरता दिइरहेका छन्, लेखिरहेका छन्।
लेखिरहेका छन्।
अर्का थरी चाहिँ त्यहाँका भोगाई, यतातिरको स्मृतिका यादहरू आदि कुराले नै मान्छेलाई कवि बनाएको हो कि जस्तो लाग्छ।
बाहिर बसेर जस्तै तपाईँले भन्नुभयो नि भावनाको देश भनौँ न, भूगोलभन्दा बाहिर बसेर लेखिने कुरा चाहिँ आफ्नो देश माटो, आफ्नो त्यो जीवनको आफ्नो त्यो सौन्दर्य छुटेको कुराहरू बढी आइरहेको हुन्छ। तपाईँले अगाडि भन्नु नोस्टाल्जिया रुन्चे भनेर भन्नुभयो नि, अधिकांशमा त्यो आइरहेको हुन्छ। अनि फेरि त्यो गुणवत्ताको कुरामा पनि कहीँ कतै बहस हुने गर्छ होइन, खालि यिनै भावना मात्रै, यिनै कुराहरू मात्रै लेखिन्छन्, एउटै लयमा मात्रै लेखिन्छन्, त्यहाँनिर गुणवत्ताको प्रश्न छ भनेर भन्छन्।
हजुर,
तपाईँलाई कस्तो लाग्छ?
त्यो महत्त्वपूर्ण कुरा। म चाहिँ नर्थ क्यारोलाइनामा बस्छु। त्यहाँ नर्थ क्यारोलाइना नेपाली साहित्य समाज भन्ने स्थानीय साहित्यिक संस्था पनि छ, अर्को एनसिएनसी भन्ने समग्रको संस्था पनि छ। हामी त्यहाँ अब माइनोरिटीको रूपमा नेपाली कल्चर, नेपाली संस्कृतिलाई कसरी जोगाउने भन्ने कामहरू गरिरहेका हुन्छौँ। त्यहाँ आफूलाई कसरी स्थापित गर्ने भन्ने कुरा हुन्छ भने यतासँग फेरि सम्पर्कमै रहिरहने कुरा कसरी गर्ने भन्ने कुरा गर्छौँ। त्यहाँ साहित्यिक संस्थाबाट हामी यहाँका साहित्यका विज्ञहरूलाई पनि अब अहिले त प्रविधिबाट जोडेर हामी विभिन्न डिस्कोर्सहरू पनि चलाउँछौँ। विदेशमा लेखिने साहित्य यहाँनिरको कम्पेरिजनमा कहाँनिर छ, कस्तो हुनुपर्छ, के त्यो लेख्नकै लागि लेखिएको मात्रै हो कि यहाँको मूल प्रवाहमा त्यसको चाहिँ कहाँनिर आफ्नो हिस्सा छ त, हिस्सा कहाँनिर छ, मूल्य कहाँ छ भन्ने कुरामा हामी सकेसम्म सचेत हुने प्रयास चाहिँ गरेका छौँ।
मूल्य छ, त्यो गतिविधिले पनि देखाउँछ, त्यो असाध्यै देखिन्छन् होइन, थुप्रै कार्यक्रमहरू हुन्छन् अनि लेख्ने सुनाउनेहरूको सङ्ख्या पनि असाध्यै देखिन्छ, बढ देखिन्छ होइन।
हजुर,
अनि त्यसले त्यो निरन्तरता पाउँदै जाने, त्यो खारिँदै माचिँदै अलि परिष्कृत हुँदै जाने क्रम चाहिँ अलिक कमै जस्तो देखिन्छ होइन।
होइन, कम्तीमा म बसेको राज्यमा हामी जुन साहित्यिक संस्थामा छौँ त्यसको बारे त्यहाँ त्यसको प्रतिनिधित्व गर्दै चाहिँ के गर्न सक्छौँ भने हामी लेख्नका लागि लेख्ने मात्रै होइन, त्यसको चाहिँ अलिक प्राज्ञिक बहस पनि हुनुपर्छ भन्ने लाग्छ, त्यो गर्छौँ। जस्तो कि अब त्यो कहिलेकाहीँ अतिथिहरूलाई बोलाएर त्यहाँ डिस्कसन गर्ने गर्छौँ, कहिलेकाहीँ यताका स्थापित साहित्यिक पत्रिकाहरूसँग चाहिँ हामी विशेषाङ्क निकाल्छौँ। हेर्नुहोस्, हामीले कल्पतरुसँग नर्थ क्यारोलाइनाको साहित्यिक विशेषाङ्क निकाल्यौँ, अनि शारदासँग पनि नर्थ क्यारोलाइनाको विशेषाङ्क निकाल्यौँ। अन्य 3-4वटा जति विशेषाङ्कमा चाहिँ म आफै सहभागी छु, कतिमा चाहिँ म अतिथि सम्पादक भएर गरेको छु। त्यो चिज चाहिँ त्यहाँबाट यता कसरी कनेक्ट गर्ने त्यो भन्ने कुरो चाहिँ एउटा कुरो, त्यो एउटा कुरा छ भने उता फेरि मेन स्ट्रिमको फेरि अमेरिकामा बसेपछि भिजिबल माइनोरिटीको रूपमा हामी महत्त्वपूर्ण छौँ है, हामी सांस्कृतिक रूपमा पनि हामी महत्त्वपूर्ण छौँ भन्ने फेरि अर्को लडाइँ छ। अब त्यसमा चाहिँ अब हाम्रो म बसेको स्टेटमा त्यहाँको स्थानीय सरकारले अनि स्टेट गभर्मेन्टले चाहिँ नेपाल डे भनेर अप्रिलको तेस्रो शनिबारलाई चाहिँ रिकग्नाइज गरेको छ। त्यो पनि सांस्कृतिक नेपाल फैलाउने काममा हामी सबैको एउटा सामूहिक प्रयास र एउटा सफलता हो भन्ने मलाई लाग्छ। त्यो संस्थाको म बोर्ड अफ ट्रस्टी पनि छु अहिले होइन।
जस्तै
अब तर त्यो चाहिँ अब
एकदमै जस्तै हामी हाम्रा यस्ता साहित्यिक बसाइहरूमा चर्चा हुने गर्छ होइन।
हजुर
यस्तै यहाँ भाषा साहित्यमा काम गर्ने विज्ञहरूसँग संवाद, भाषामाथि अतिक्रमण भयो, हाम्रो भाषा संस्कृति सम्पदा मासिँदै गए भन्ने एक थरीको तर्क हुन्छ भने फेरि अर्को कुरा चाहिँ कस्तो भने विश्वभर अहिले थुप्रै देशहरूमा झन्डै 160 भन्दा बढी देशमा नेपालीहरू पुगेका छन्, युवा त्यो ढङ्गबाट उनीहरू जहाँ पुगेका छन् त्यहाँ एउटा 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 नेपाल, एउटा भावनाको नेपाल, त्यहाँ एउटा सांस्कृतिक एउटा बिम्ब, एउटा त्यो स्वरूपमा नेपाल त्यहाँ पुगेको छ भनेपछि त हाम्रो भाषा संस्कृति त एउटा विश्वव्यापीकरण भइरहेछ, कसरी खुम्चियो भन्ने कुरा उठ्ने गर्छ। जस्तै भूगोलभन्दा बाहिर गएर भाषा साहित्य संस्कृति यी कुराहरूलाई निरन्तरता दिनु भनेको एउटा चाहिँ आफ्नो अस्तित्वको लडाइँ अथवा आफ्नो पहिचानको सङ्घर्ष पनि त हो नि होइन?
यो म तिनवटा कुरा देख्छु। एउटा चाहिँ त्यही अलिकति नोस्टाल्जियामा बाँच्ने कुरा पनि हो मान्छेहरूको होइन, यो कुराहरूमा भुल्ने, नेपाली गीत सुन्ने, नेपाली साहित्य सृजना गर्ने, पढ्ने, यो एउटा कुरो। अर्को कुरो यतासँग चाहिँ सधैँ कनेक्टेड भइरहने कुरा हो।
भइरहने भयो
अर्को कुरो चाहिँ जहाँ बस्यो त्यहाँको मूल प्रवाहसँग आफ्नो हिस्सा के हो त, त्यो पानीको रङ भने जस्तै आफ्नो रङ मिसाउने काम पनि हो।
जोडिने
यो तिनवटा काम प्रवासमा बसेकाहरूले यो वा त्यो रूपमा गरेका छन्। कतै अहिले देखिसकेको छ, कतै थोर बहुत देखिएको छ, तर यो लामो अभियान हो।
जेसुकै भए पनि हाम्रो भाषा संस्कृति फैलावटमा यसले काम गरेकै छ
अब तपाईँलाई एउटा दुईवटा कुरा भनौँ, दोस्रो पुस्तामा यो भाषा कसरी सार्ने भन्ने चुनौती छ। अब म बसेको राज्यमा मात्रै होइन, अहिले विश्वभरि नै विभिन्न ठाउँमा नेपाली पाठशालाहरू चल्छन्। अब म पहिला क्यानाडा बसेँ, त्यहाँ पनि त्यो कुराको लिड गर्ने टिममै थिएँ म आफू बसेको ठाउँमा, म अहिले बसेको ठाउँमा पनि छ। अनेसासले पाठ्यक्रमै बनाएर त्यो कुराहरू गरेको छ, एनआरएनले गरेको छ। दोस्रो पुस्तामा भाषा संस्कृति कसरी सिकाउने, बच्चाहरूलाई अक्षर सिकाउने मात्रै कुरा होइन कि हाम्रो त्यो सांस्कृतिक पाठशाला हो क्या, त्यो सांस्कृतिक जीवन सिकाउने काम थोर बहुत भइराखेको छ।
हो नि। हाम्रो सांस्कृतिक जीवन
त्यो कहाँ गएपछि पुग्ने कुरा हो, कति भए हुन्छ भन्ने त आफ्नै कुरा हो, तर अभ्यास चाहिँ भएको छ भन्ने लाग्छ।
त्यो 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 उनीहरूले चाहिँ लिन्छन् कसरी भन्ने कुरा नि होला नि होइन। जस्तै एउटा चिन्ताले नै पुस्ताले होइन यो गर्नुपर्छ भनेर अभियानहरू अथवा विभिन्न कामहरू त गर्ने होइन, तर त्यो हुर्किँदो पुस्तालाई त्यो अनुसार घरमा वातावरण दिइरहेछौँ कि छैनौँ, उनीहरूलाई त्यो मनोविज्ञानमा हाम्रो जरो किलो पुरा छौँ कि छैनौँ भन्ने कुराले नै अर्थ राख्छ होला।
त्यसमा एउटा चिज सम्झन्छु, दिवंगत सत्यमोहन जोशीज्यू, उहाँसँग हामीले यहाँबाट नर्थ क्यारोलाइनामा कार्यक्रम गरेका थियौँ। त्यो अन्तर्वार्ता हाम्रो कल्पतरुको विशेषाङ्कमा पनि छापेका छौँ। उहाँले के भन्नुभयो भने, हामीले के गरौँ त प्रवासमा बसेर भन्ने प्रश्न हामीले गर्दा, तिमीहरूले दुई तिनवटा कुरा गर, यहाँबाट हराएका मूर्ति आदि चिजहरू खोजी गरेर यता पठाउने कोसिस गर, त्यहाँ पढाउने काम गरेको केटाकेटीलाई त्यो गर, यहाँ चाहिँ अब यो संस्कृतिको अन्वेषण गर्न इन्टर्नसिपको रूपमा बच्चाहरूलाई फुर्सद भएलाई यता पठाऊ, अनि त्यस पछाडि उनीहरूलाई माया हुन्छ, उनीहरूले नै गर्छन्, अब तिमीहरूले गर्नु पर्दैन भन्नुहुन्थ्यो।
पठाऊ पठाऊ
यस्तो चिजहरू बिस्तारै थोर बहुत गरिरहे।
एउटा कविता मिस
अब म अहिले प्रवासमा छु। एउटा त्यस्तै प्रवासी स्वादको एउटा कविता, नामका कुरा नगर भाइ, म यो क्यानाडा हुँदा लेखेको कविता। यसमा यो प्रवासका कविताहरूमा पुरन राईजीले विद्यावारिधि गर्नुभएको छ र त्यो उहाँले छानेका कवितामध्ये यो पनि परेको छ। नामका कुरा नगर भाइ, नामका कुरा नगर भाइ, गाम छोडेर आएपछि बिरानो ठाउँमा पुराना कुराहरू धेरैजसो सन्दर्भ बाहिरका हुन्छन्, आउटडेटेड औषधि जस्तै।
जस्तै
तिमीले यहाँ आफ्ना बाजे बराजु बिर्सनुपर्छ, तिमीले यहाँ आफ्ना बाजे बराजु बिर्सनुपर्छ, आफ्ना पुराना ढक तराजु बिर्सनुपर्छ, यहाँ त आफ्नो आयाम आफै बनाउनुपर्छ, यहाँ त आफ्नो आयाम आफै बनाउनुपर्छ, आफ्नै प्रसव पीडाभित्रबाट एकपटक आफैलाई जन्माउनुपर्छ, आगाका लप्काहरूमा हालेर आफैलाई एकपटक आफ्नो पहिचान चिनाउनुपर्छ।
चिनाउनु पर्छ नगर भाइ।
नामका कुरा नगर भाइ, नामका कुरा नगर भाइ, जन्म नै नपाई नयाँ ठाउँमा यहाँ आयतन फुकाउनु पनि डराउनुपर्छ, जन्म नै नपाई नयाँ ठाउँमा यहाँ आयतन फुकाउनु पनि डराउनुपर्छ, सिँगै सडक एक्लै ढाक्छु कि भनेर यहाँ आफैलाई लुकाउनु पनि डराउनुपर्छ, सधैँभर गुमनाम राख्छु कि भनेर। शरीर नापेर लुगा काट्ने ठाउँबाट आएको तिमी, शरीर नापेर लुगा काट्ने ठाउँबाट आएको तिमी सधैँ त्यस्तो कहाँ हुन्छ र भाइ? गोलार्धको अर्को छेउमा आइसकेपछि तिमीलाई बिब्ल्याटो लागे पनि कहिलेकाहीँ लुगा नापेर शरीर बनाउन जान्नुपर्छ।
ओहो ओहो
खुसीमा त हाँसेकै हो हिजो पनि, खुसीमा त हाँसेकै हो हिजो पनि, दुःखमा पनि पर्व मनाउन जान्नुपर्छ। भाइ यहाँ माटोको गन्ध भिन्दैछ, भाइ यहाँ माटोको गन्ध भिन्दैछ, यहाँ बाटोको रङ्ग भिन्दैछ, उता पिपलको रुखमा बसेर कराउने काग यता मेपलको रुखमा बसेर कराउँछ, उसै गरी का का गर्दै, तर उसले ल्याउने सन्देश भिन्दैछ, तर उसले ल्याउने सन्देश भिन्दैछ। यहाँ तिमीले आफ्नो आफूले आफैलाई जन्माउनुपर्छ। यहाँ तिमीले आफूले आफैलाई जन्माउनुपर्छ, आफ्नै पौरखले जन्माउनुपर्छ। बिरानो ठाउँमा पुरानो नामका कुरा नगर भाइ, बिरानो ठाउँमा पुराना नामका कुरा नगर भाइ, कोही पण्डित आउँदैनन् यहाँ नाम जुराउन तिम्रा लागि। यहाँ त आफ्नो छैटी आफै लेखाउनुपर्छ, आफ्नो न्वारन आफै गराउनुपर्छ र आफ्नो नाम आफै जुराउनुपर्छ।
आहा आहा,
धन्यवाद।
नामका कुरा नगर भाइ, कस्तो मिठो कविता एकदमै।
नगर भाइ।
यो कविताले एउटा चित्र देखाइहाल्छ ठ्याक्कै, त्यो मानसपटलमा एउटा तस्बिर देखाउँछ होइन।
हजुर,
त्यहाँ पिपल चौतारामा कराउने काग यहाँ कराउँछ।
मेपलको रुखमा कराउँछ तर उसै गरी।
फुलमाया आँधीसँग जुझ्दै पानीसँग भिज्दै एउटा सङ्घर्षको उकालो काटेर म तिम्रो गाउँसम्म आएँ। दुःख भयो र पनि तिम्रो आतिथ्य ग्रहण गर्न म तिम्रो ठाउँसम्म आएँ। फुलमाया, म सहरको मान्छे, मैले त गमलामा फुलेको फुल देखेको छु, जवाङ र जिरवाङमा फुल्ने फुलहरू देखेको छैन, आकाशको छानो छाएको फुलमायाको घर देखेको छैन। फुलमाया, उकालोमा थाकेर आउँदा, भोकाएर आउँदा तिमीले खुवाएको एक थाली ढेँडो र कुखुराको सुप मिठो लाग्यो। सत्य भनौँ, त्योभन्दा पनि तिमीले पस्केको आत्मीयता खुब मिठो लाग्यो। फुलमाया, सहरदेखि गाउँको दूरी लामो छ, मेरा लागि पाकेका परिकार तिम्रो भान्सामा तिम्रा लागि र तिम्रा नानीहरूका लागि पाके कि पाकेनन् मलाई थाहा छैन र मैले देखेको पनि छैन। तर फुलमाया, मैले खाइरहँदा र मुख मिठाइरहँदा किनारामा बसेर ठुलो ठुलो हेर्दै स्वाद लिइरहेका तिम्रा नानीहरूलाई देखिरहेको छु। सहरको सुखिलो रवाफमा बर्गर, पिज्जा र कबाबको कुरा गर्ने समय भई मेरा नानीहरू सोचिरहेछु र भोक विरुद्ध कविता लेखिरहेछु। मलाई माफ गर फुलमाया, तिमी भोकै भोकै छेउ, तिम्रा नानीहरू भोकै छन्, तैपनि म खाइरहेछु, मिठो मिठो स्वादमा अघाइरहेछु र अनि भोक विरुद्ध गीत गाइरहेछु। कस्तो मिठो कविता, पानीको रङभित्रबाट यो कविता थियो। फुलमायाको गाउँ, फुलमाया भन्ने बित्तिकै एकजना कवि हुनुहुन्थ्यो भवभिन्न भन्ने म्याग्दीको कवि।
हजुर हजुर,
उहाँको कविता फुलमाया भन्ने असाध्यै मिठो कविता थियो। त्यो शीर्षक त्यो ठ्याक्कै मलाई कनेक्सन गरेर मैले कविता वाचन गरेँ, सुन्दर कविता
यो मैले 60को दशकतिर चेपाङ गाउँमा म प्रकृति संरक्षणमा काम गर्दा नेपालको सीमान्तकृत समुदायहरूसँग धेरै काम गर्थेँ। त्यहाँ चाहिँ संरक्षण कविता आन्दोलनका कवि यात्रीहरूलाई धादिङको जवाङको चेपाङ गाउँमा पहिलोचोटि सरुभक्त श्रेष्ठ दाईको नेतृत्वमा लगेको थिएँ र मैले त्यहीँ बसेर लेखेको कविता हो यो वास्तवमा।
हो।
त्यो चाहिँ चेपाङ गाउँमा कविता भन्ने एउटा पर्यावरणीय साहित्यको एउटा प्रकाशन हो त्यो होइन, त्यसमा पनि छ यो कविता।
पर्यावरणको कुरा तपाईँले फेरि सन्दर्भ त्यहीँ आइहाल्यो होइन, तपाईँको मूलधार, तपाईँको मूलधार त
हजुर, मेरो मूलधार चाहिँ पर्यावरण र पर्यावरणीय साहित्य हो भनौँ न।
पर्यावरण होइन, पर्यावरण भयो। तपाईँ यता प्रविधिमा नि त्यसैमा काम गर्नुहुन्छ र लेखनलाई यो पर्यावरणमा केन्द्रित भएर लेखन कतिको जरुरी छ? यो चाहिँ पछिल्लो समय केही अभ्यास भए जस्तो देखिन्छ, तपाईँले कस्तो देख्नुहुन्छ?
यो यस्तो एकदम यति बेला धेरै नै चर्चा भइरहेको तर अलिकति बौद्धिक बहस चाहिँ कम भइरहेको विषय हो भन्ने मलाई लाग्छ। विश्वमा हेर्ने हो भने 1990को दशकदेखि चाहिँ अलि राम्रैसँग कुराहरू भएको छ। विश्वविद्यालयहरूमा पनि इको पोइट्री पढाइ हुन्छ। यहाँ पनि अब 50को दशकदेखि सरुभक्त दाईहरूले आन्दोलनै भनेर घोषणा गर्नुभयो, अरू साहित्यकारहरूले पनि भनेर या नभनेर पर्यावरणसँग सम्बन्धित साहित्यिक रचनाहरू गर्नुभयो। तर यहाँनिर के भने त्यो अलिकति विश्व साहित्यमा यसको अपेक्षा के हुन्छ भन्ने पनि अलिकति पढेको हिसाबले मलाई चाहिँ सधैँ बिझ्ने कुरा के छ भने पर्यावरणका मान्छेहरूको चाहिँ साहित्यबाट एउटा अपेक्षा हुन्छ, साहित्यका मान्छेहरूको एउटा योगदान हुन्छ, त्यो दुइटैको मिटिङ पोइन्ट जानेर हुन्छ त्यो पर्यावरणीय साहित्य हुनसक्छ भन्ने लाग्छ। अब पर्यावरणका बिम्बहरू राख्दैमा मात्रै त्यसलाई पर्या साहित्य भन्नु चाहिँ अबको दुनियाँमा सान्दर्भिक हुँदैन। र पर्यावरणीय साहित्य लेख्ने नाममा टेक्निकल राइटिङ अथवा चाहिँ प्रचार प्रसार सामग्री मात्रै लेखिनु पनि पर्यावरणीय साहित्य होइन। यो दुइटैतिरबाट चुनौती छ। मूलत पर्यावरणीय साहित्य साहित्य नै हो र त्यो साहित्यको गुणवत्ता चाहिँ त्यसमा हुनै पर्यो र सन्देशको हिसाबले पर्यावरणीय सन्देशहरू मिठो रूपमा आउनु पर्यो भन्ने मलाई लाग्छ। त्यसमा हामी काम गरिरहेको छौँ। जस्तै वनमा काम गरेर सृजनशील लेखनमा लाग्ने साथीहरूको हाम्रो एउटा लुज नेटवर्क छ, वन तथा वातावरण साहित्यिक समूह भन्ने। त्योबाट हामीले अघिल्लो वर्ष प्रकृति सहअस्तित्वको खोजी भन्ने एउटा संस्मरणात्मक निबन्धहरूको सङ्गालो 27 जनाको सङ्गालो निकाल्यौँ। अस्ति भर्खर मेरो पुस्तकको विमोचन सँगसँगै हामीले अर्को प्रकृति प्रवाह भन्ने पनि सार्वजनिक गऱ्यौँ। त्यो चाहिँ विश्व वातावरण दिवसमा वाचन भएका पर्यावरणीय कविताहरूको सङ्गालो हो। डाक्टर गोविन्दराज भट्टराईज्यूले यो विषयमा सैद्धान्तिक बहसको ढोका खोल्नु भएको छ, त्यो भइराखेको छ। अस्ति नेपालको पहिलो साहित्यिक पत्रिका शारदाले चाहिँ पर्यावरणीय साहित्यिक विशेषाङ्क निकाल्यो, त्यसमा साहित्यिक चिजहरू पनि छन् र त्यसमा अवधारणागत रूपमा के भइदियो हुन्थ्यो भन्ने मेरो छोटो एउटा लेख पनि छ। विमल भौकाजीज्यूले चाहिँ मसँग सल्लाह गरेर एउटा छोटो लेख लेखाउन ऋषिजी भन्नुभयो। उहाँ र म राष्ट्रिय कविता महोत्सवमा एकैचोटि पुरस्कृत भएका मान्छे पनि हुँ 52 सालमा। यस्तो चिजहरू भएको छ र अब हेरौँ, अब त्यो पर्यावरणीय साहित्यिक आन्दोलन पनि अब अलिक गुणस्तरीय हिसाबले नै अलिक अगाडि बढ्छ कि भन्ने मेरो अपेक्षा छ, किनभने धेरैको त्यसमा अहिले चासो रहर सबै छ।
के हुन्छ लेखेर के हुन्छ?
यस्तो तपाईँ साहित्यमा त ठुलो तागत हुन्छ, तपाईँको मनमा बस्ने चिज हुन्छ क्या साहित्यमा, अनि त्यसले मान्छेको मन मस्तिष्क नै बदलिदिन्छ। हामी चेतनाको कुरा गर्छौँ अथवा चाहिँ के भन्छ एडभोकेसीका कुरा गर्छौँ, यसको लागि त राम्रो टुल हो क्या, विकासका र संरक्षणका मान्छेका लागि हो राम्रो टुल हो। साहित्यका मान्छेहरूको लागि एउटा उर्वर क्षेत्र हो क्या, प्रकृतिको नजिक रहेर सहअस्तित्वको कुरा गर्ने, त्यहाँका सुन्दर बिम्बहरूलाई टिप्ने र एकदम कलात्मक रूपमा प्रस्तुत गर्ने भनेको त साहित्यकारहरूले कतिपयले देख्न नभ्याएको महत्त्वपूर्ण चिज हो। यता पर्यावरण र संरक्षणमा दिगो विकासमा काम गर्नेहरूका लागि एउटा राम्रो टुल हो। यसले चाहिँ एउटै के भन्छ एउटै चाहिँ ढुङ्गाले एउटै तीरले चाहिँ दुईटा निशाना चाहिँ एकैचोटि लाग्ने चिज हो भन्ने मलाई लाग्छ।
यो वातावरणको क्षेत्रमा लाग्ने यो वैज्ञानिक हुन्, अभियन्ता हुन्, अध्येताहरू हुन्, कवि हुन्, जेसुकै भए पनि यिनीहरूले भन्ने अन्तत सार भन्ने कुरा चाहिँ त पृथ्वी जोखिममा छ,
पृथ्वी जोखिममा छ, सहअस्तित्वको लागि हामीले चाहिँ कुराहरू उठाउनुपर्छ, त्यही कुरा हो, त्यही कायम हुनुपर्छ भन्ने हो।
उठाउनुपर्छ र त्यो सन्तुलन कायम हुनुपर्छ भन्ने नै हो होइन। कविले लेखेको कविता चाहिँ ले त्यो नीति बनाउने ठाउँमा अथवा त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा अथवा त्यो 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 ठाउँमा पुग्नको लागि त्यसले काम गर्छ?
यस्तो नीति बनाउने कुरा त्यति सजिलो कुरा होइन, तर कस्तो भने पब्लिकमा एवेरनेस आएपछि नीति बन्न सजिलो हुन्छ। अनेक टुलहरू हुन्छन् नीति बनाउनलाई, त्यो प्रचार प्रसार गरेर बनाउनलाई।
दबाब।
यो एउटा बलियो टुल हो कि। तपाईँलाई म एउटा छोटो मुक्तक यहाँ भेटेँ भने सुनाउँछु।
हस् हस्
यो मेरो अघिल्लो मुक्तक सङ्ग्रहमा धरतीको गीत भन्ने 5वटा प्रकृतिसँग सम्बन्धित मुक्तक छन् र यो चाहिँ संरक्षण शिक्षामा, यो वन कार्यालयहरूले गर्ने संरक्षण शिक्षामा कतै यो कोर्सको रूपमा, सामग्रीको रूपमा पनि प्रयोग भएको छ।
ए
यो विद्यार्थीले पढ्यो भने भन्नुहोस् त उनको चेतनाको स्तर कसरी विकास हुन्छ, ऊ त प्रकृति प्रेमी हुन्छ, पृथ्वी जोगाउनुपर्छ भन्ने हुन्छ नि। त्यो भयो हुनाले यो बलियो टुल हो भन्ने लाग्छ। हेर्दा हेर्दै सेतो हिमाल कालो भयो भने, हेर्दा हेर्दै सेतो हिमाल कालो भयो भने, च्यातिएको ओजोनको जालो भयो भने, सम्झनु कि सङ्कटले घेर्न थाल्यो अब, सम्झनु कि सङ्कटले घेर्न थाल्यो अब, उल्टो पाल्टो मौसमको पालो भयो भने, हेर्दा हेर्दै सेतो हिमाल कालो भयो भने।
भयो भने कालो भयो भने
हस्, धन्यवाद।
कस्तो राम्रो। हेर, उल्टो पाल्टो मौसम, उल्टो पाल्टो मौसमको पालो भयो भने यो सन्दर्भ ठ्याक्कै जोडी हामी एक हिसाबले उत्तरार्धतिर पनि छौँ।
मौसमको पालो भयो भने। हस्, हजुर
तपाईँ अमेरिकामा बसेर यही वातावरणको कुरा गर्नुहुन्छ होइन, यही पर्यावरणको कुरा, पर्यावरण सन्तुलनको कुरा गर्नुहुन्छ।
हजुर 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 हजुर।
हामी यहाँ पनि त्यो कुरा उठ्छ। यहाँ गरिने कुरा र त्यहाँ गरिने कुरा कतिको फरक छ? वातावरणीय सन्तुलन, पर्यावरण यहाँ गरिने यहाँको मुद्दा र त्यहाँ गरिने त्यहाँको मुद्दा कतिको फरक छ?
यस्तो छ, ग्लोबल पोलिटिक्सको कुरा गर्दा यो फरक तरिकाको डिस्कोर्स चलाउन सकिने कुरा हो। स्थानीय तरिकाले सम्बोधन गर्ने कुरामा चाहिँ उनीहरू धेरै अगाडि छन्। जस्तो कि म आइएससी फोरेस्ट्री पढ्दा एकजना जलाधार कार्यालयको अधिकृतले के भन्नुहुन्थ्यो भने, म जापानमा पढेर आएको, म चाहिँ 15 असारमा सुकिलो के अरे सङ्लो खोला बगेको देख्न सकिन्छ भन्ने पढेर आएँ भन्नुहुन्थ्यो। के भन्नुभएको रहेछ मैले बुझेको थिइनँ। अहिले चाहिँ म नन पोइन्ट सोर्स पल्युसन कन्ट्रोलको काम गर्छु क्या, यो नदेखिने तर चाहिँ बाढीहरूमा मिसिने कसरी सरल भाषामा भन्दा त्यस्तो कुरालाई कसरी छेक्ने भन्ने चिजमा काम गर्छु म नर्थ क्यारोलाइनामा। साँच्चै त्यो त मनसुनको बेलामा पनि यो स्टोम वाटरको व्यवस्थापन राम्रोसँग गऱ्यो भने, भल पानीहरूको व्यवस्थापन राम्रोसँग गर्यो, डाइरेक्ट पानीहरू नदीमा चाहिँ प्रदूषित पानीहरू हाल्न दिएन भने सरल भाषामा भन्दा सङ्लो पानी बग्दो रहेछ नि त। त्यही सङ्लो पानी बगाउने प्रक्रियामा त्यहाँ म एउटा कार्यक्रमको नेतृत्व गर्छु, त्यो त गर्न सकिन्छ। अहिले म जुन भवनमा बसेर हामी कुरा गरिरहेको छौँ, अस्ति भर्खर पालो बदलिएको बेलामा आएको बर्खाले सबै डुबानमा पर्यो। अब यो इम्पर्भियस सर्फेस र पर्भियस सर्फेस भन्ने हुन्छ, हामी जम्मै सिमेन्ट लगाइदिइसक्यौँ, पानी त पृथ्वीमा सोसिने हो, सोसिने ठाउँै छैन। अब यति जग्गामा यतिमा मात्रै तिमी चाहिँ स्ट्रक्चर बनाउन पाउँछौ, यो पानी कहाँ जान्छ, कसरी यसको व्यवस्थापन हुन्छ भन्ने कुरा भइदियो भने त फरक हुन्थ्यो नि त। यो चिज साहित्यमा पनि उठ्यो भने पत्र पत्रिकाहरूमा पनि उठ्यो भने, जनताको चेतनामा पनि उठ्यो भने 3 आनामा चाहिँ सबै मैले सिमेन्टको कङ्क्रिटको जङ्गल बनाउँछु भन्ने चेतनाबाट मान्छे फरक चेतनामा उक्लिने थियो र त्यो फरक हुने थियो। भलै काठमाडौँ जस्ता अलरेडी अब फरक अवस्थामा भएका सहरहरूको व्यवस्थापन अलि गाह्रो होला, नयाँ सहर व्यवस्थापनमा त सजिलै होला नि त्यो चेतना भने।
हामीसँग एकदमै ताजा र एउटा विपदको तस्बिर छ नि त होइन। अस्ति भर्खर बागमती वर्षौँ दशकौँ पछाडि आएको बाढीले हामी जहाँ बसिरहेछौँ यहाँसम्म पनि हामीलाई प्रभावित बनायो होइन, र त्यसले पुर्याएको क्षतिको आँकडाहरू अहिले आउन थालेको छ।
हजुर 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 थालेको छ।
केही समय अगाडि यता सिन्धुपाल्चोकतिरको बाढी भनौँ न त्यो असमयमा आएको बाढी थियो। नेपालमा थुप्रा घटनाहरू घट्न थालेका छन् त्यस्तो। यसलाई चाहिँ तपाईँ एकजना वातावरण विज्ञ, हामी साहित्यमा छिरेर फेरि यता पनि पस्छौँ तर निस्किन्छौँ यहाँबाट, होइन, कसरी यसलाई कसरी गर्न सकिन्छ, यो किन यस्तो भइरहेछ?
हजुर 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 हजुर। यो प्रकृतिका कतिपय परिवर्तनहरू त अपरिहार्य नै हुन्छन्, फेर्न सकिन्न, तर यो मानवको कारणले भएका भनौँ न अहिले विकासको कुरा, विकास आवश्यक छ।
विकास
गाउँमा मान्छे गाउँबाट मान्छे रित्तिन थाले अनि विकास पस्दैछ, अब ती मान्छे फर्केलान् कि नफर्केलान्?
पस्दैछ
अब अरू वातावरणीय पक्षको गहन अध्ययन नगरिकन जताततै ठुला ठुला यन्त्रहरू चलाएर भौगोलिक रूपमा त्यति, भौगोलिक रूपमा त्यति सान्दर्भिक नहुने ठाउँमा हामी जुन विकास भनिने विकासको रहर गरेका छौँ त्योभन्दा फरक मोडेलको विकास भइदियो भने पानी परे पनि त्यसले गर्ने क्षति कम हुन्छ। जस्तै अघि मैले भने 15 असारमा पनि सङ्लो खोला देख्न सकिन्छ, व्यवस्थापन राम्ररी गऱ्यो भने पहिरोले त्यति बिगार्दैन भन्ने लाग्छ।
भयो भने
छोटोमा भन्दा यो प्राविधिक जटिलताको कुरातिर नपसौँ, एउटा सामान्य श्रोताले आम मान्छेले बुझ्ने कुरा गर्दाखेरि प्रकृति प्रेमी विकास, प्रकृति सुहाउँदो विकास गऱ्यो भने सहअस्तित्व त्यति गाह्रो छैन।
प्रकृतिसँग, हामी प्रकृतिसँग फर्कियो भने जीवन सरल हुन्छ र त्यसले जटिलता निम्ताउँदैन र लेखनमा पनि त्यो जरुरी छ।
हजुर, त्यो जरुरी छ। हजुर, त्यो हजुर हजुर।
जुन एउटा पर्या साहित्य आन्दोलन चर्चा, एउटा कविता सुनौँ, त्यसपछि हामी बिदा हुनुपर्छ।
म एउटा पर्यावरणीय विषयमै लेखिएको एउटा कविता भन्छु।
हस्, ल, गजब गजब।
एक्लै बर। डाँडाको चौतारीमा ढलेपछि बुढी पिपल भएको हो ऊ एक्लै बर। डाँडाको चौतारीमा ढलेपछि बुढी पिपल भएको हो ऊ एक्लै बर। कुनै ज्ञानीले उकालोको सिरानमा गाउँको माझमा साझा चौतारो चिनेर रोपिदिएका थिए बर पिपल। ढलेपछि बुढी पिपल कहलियो एक्लै बर।
एक्लै भयो।
ढलेपछि बुढी पिपल कहलियो एक्लै बर, तर एक्लै थिएन एक्लै बर। थाकेका बटुवालाई छहारी थियो, केटाकेटीलाई खेल मैदान थियो, पञ्च भलाद्मीलाई गफिने थलो थियो, खेताला गोठालालाई भेटिने बिन्दु थियो, चरालाई गुण थियो, सबैलाई केही न केही थियो एक्लै बर। केटाकेटी र चराचुरुङ्गी मिलेर बर खान्थे। केटाकेटी र चराचुरुङ्गी मिलेर बर खान्थे। गाउँभरका केटाकेटी बरको हाँगामा सैसैला खेल्थे। बटुवाहरू पसिना पुस्दै शीतलताको श्वास फेर्थे। गोठालाहरू गाई चराउँदै एक्लै बरको फेदमा सुस्ताउँथे। खेतालाहरू एक्लै एक्लै बरमा जम्मा भएर खेत झर्थे। पाका पुराना भेटेर गफिन्थे, इतिहास पल्टाउँथे। युवा युवती गीत गाउन त्यहीँ जान्थे, सुस्तरी माया लाउन त्यहीँ जान्थे। मानिसहरूका समाचार सुन्ने थलो थियो त्यो, योजना बुन्ने ठाउँ थियो त्यो, एक प्रकारले जनताको सिंहदरबार थियो एक्लै बर। चराको घर थियो, केटाकेटीको सहर थियो। एक्लै बर एक्लो थिएन, धेरैका धेरै थोक थियो। कालान्तरमा हजुरबाले चिनेको चौताराकै छेउमा माइलो नातिले पक्की घर ठड्यायो। एक्लै बरको दायाँ हाँगोले छेक्ने भयो उसको घर। दायाँ हाँगो ढालिदियो माइलाले। साइलाको घरको धुरी उचाल्दा बायाँ हाँगाले जोखिम बढायो, त्यो पनि मुठारिदियो साइलाले। जेठाको धान सुकाउने आँगनमा घाम छेकियो, उसले पनि घाम देख्नकै लागि छोट्याइदियो एक्लै बरका बाँकी हाँगा। बाटो आयो गाउँमा, मोटर बाटो साँगुरो भयो। बाटो बढाउँदा भत्कियो चौताराको सुर। जाने मानेका गाउँले भलाद्मीलाई यस्तै लाग्यो, घर भत्काउन भन्दा त चौतारो च्याप्नै ठिक ठानियो। यही बीचमा आयो भुइँचालो र लडाइदियो एक्लै बरको बाँकी मूल हाँगो। भत्काइदियो संरचना, बनाइदियो खण्डहर। चराहरूले बेग हाने अब नफर्कने गरी, चराहरूले बेग हाने अब नफर्कने गरी। फेरि कहिले आएनन् सम्झेर एक्लै बर। केटाकेटीहरू हुर्के, सहर पसे, फेरि अर्का छिमल आएनन् सैसैला खेल्ने केटाकेटी। बुढाहरू त एक्लै बरसँगै उमेर पाके, बिस्तारै ढले, खेत बाँझिए, खेतालाको ओहोर दोहोर हरायो, गाई मासिए, गोठालाको चहल पहल हरायो। हेर्दा हेर्दै सुनसान चकमन्न इतिहास बोकेको तर वर्तमान भत्केको, खण्डहर खण्डहर भयो एक्लेभर। हस्, धन्यवाद।
आहा, कस्तो राम्रो। मैले केही समय अगाडि चौतारी शीर्षकको कविता मैले लेखेको थिएँ होइन, मलाई याद भयो त्यो तपाईँले जसरी भन्नुभयो नि, गाउँमा डोजर छिरेपछि अनि चौतारी भत्क्यो, चौतारी एउटा पाठशाला पनि थियो होइन, त्यो त्यहाँको न्यायिक त्यहाँको फैसला हुने पञ्चभलादमी बस्ने एउटा न्यायालय पनि थियो, न्यायालय नै भत्कियो भन्ने सन्दर्भमा लेखेको कस्तो ठ्याक्कै कस्तो सुन्दर संयोग।
हजुर थियो, हजुर।
ऋषि सर, हामी अब बिदा हुनुपर्ने बेला भएको छ। तपाईँ 54 सालमा गजलको कृति निकालेका मान्छे पश्चिमाञ्चलमा भनौँ न प्रारम्भिक कालमै भनौँ न त्यतातिर चाहिँ अलि सुरुवाती कालमै गजल लेख्ने भनेर दरिएको मान्छे, गजल लेख्ने अहिले त्यो कर्म कतिको सुस्त छ कि त्यसले गति लिएको छ कि त्यो सुन एक हिसाबले मत्थर भइरहेछ?
होइन, म गजल अहिले पनि लेख्छु, पहिला जति गतिमा चाहिँ लेख्दिनँ। मेरो मूल धार चाहिँ के हो भने गजल माया प्रेमका कुरा लेख्ने भन्ने कुरा थियो, तर यसमा सामाजिक यथार्थका मुद्दा पनि गजलमा उठ्नुपर्छ भनेर त्यति बेला कुरा गर्ने केही मानिसहरूमा मध्ये म पनि पर्दो रहेछु र पोखरा क्षेत्रबाट प्रकाशित गजल सङ्ग्रहको कृतिमा चाहिँ मेरो कृति पहिलो कृति भनेर पछि साथीहरूले अध्ययन गरेर गर्नुभयो। पछाडि मलाई 10 वर्ष पछाडि सम्मान गर्न पनि बोलाउनु भयो। अनि त्यो चिजमा मलाई के भन्नु मन लाग्ने आज यो मौकामा, काम गर्ने हो तिमी अरू जस अबजसको खोजी नगर, इतिहास आफै बन्दै जाँदो रहेछ भन्ने लाग्छ। काम गर्ने हो त्यो चिजमा गजल पनि गरिरहेको छु। तर अब अहिले गजलको विषयमा सैद्धान्तिक बहसहरू चलिरहेका छन्, के गजल हो के होइन भन्ने, त्यसले केही किनारा लाग्ला। अब त्यसमा मेरो योगदान कम होला, तर लेख्ने काम चाहिँ म लेखिरहेको छु।
हुन्छ हुन्छ सर, तपाईँ प्रवासमा रहेर साहित्य साधना, कला, भाषा, संस्कृति संरक्षणमा आफ्नो ढङ्गबाट काम गरिराख्नु भएको छ र लेखनको यो क्रम पनि निरन्तर छ। त्यसै क्रमको एउटा किताब हो यो। तपाईँको यो कृतिको शुभकामना, कृति सफलताको शुभकामना, लेखन यात्रा निरन्तर रहोस्। आजको लागि समय उपलब्ध गराउनु यसको लागि धन्यवाद।
हस्, धन्यवाद। मलाई यो अत्यन्त लोकप्रिय कार्यक्रममा यसरी आफ्ना कुराहरू राख्ने, मेरा रचनाहरू वाचन गर्ने मौका दिनुभयो। यो मेरो लागि ठुलो उपलब्धिको कुरा हो र यसले अब जसले सुन्न हेर्न भ्याउनुहुन्छ उहाँहरूलाई पनि काम लाग्ला भन्ने अपेक्षा गर्छु र यहाँको कार्यक्रममा बाहिर भए पनि हेरिरहेको हुन्छु। यो कार्यक्रमको पनि सफलताको कामना गर्छु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग कवि गजलकार ऋषि बस्ताकोटी हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।